मेरो कविताको शीर्षक छ शहरको बिहान। मैले सम्झे हरेक रात जस्तै आज पनि सहर सुतेको छ। नजिकैका गल्लीतिर भुकिरहेको भुस्या कुकुरको भुकाई, सहरको बीचमै रहेको प्रहरी बीच अनि ड्युटीमा तैनात प्रहरी बिम्झाइरहेछ। मध्यरातमा प्रहरी दाई घरिघरि खबरदारीको सिटी मार्छ, यता गल्लीमा कुकुर भुक्छ। प्रहरीको नाकै मुनिबाट सहरको महँगो पसल लुट्न एक हुल डाकाहरू अर्कै गल्लीतिरबाट छिरियो होला। महिला हिंसा विरुद्धमा दिनभर मञ्चमा भाषण ठोकेर एउटा भुसिया नेता महलको कुनै तलाको गोदामको कोठामा घरेलु कामदार महिलालाई इज्जत लुटिरहेको होला। सहरको अर्को छेउबाट मान्छे अपहरण गर्न छिरियो होला आज पनि अनाम अपराधीहरू। कन्या आमाहरूले अवैध सन्तानको भ्रूण फाले होलान् आज पनि सहरबाट फोहोर बगिजाने ढलमा मन्दिरको छेउमै मान्छे मारेर फाले होला आज राति पनि ज्यानमाराहरूले जो मन्दिरको रक्षा गर्दै थिए। भोलि फेरि सहरमा देखिनेछ त्रासले डुबेको अनुहारहरू जो प्रहरी कार्यालयमा उजुरी गर्न एक हुल महिलाहरूको बीच बलात्कृत आमा आउने छिन्। मन्दिर छेउ भेटिनेछ ठेगाना नखुलेको एउटा लास, मन्दिरको गजुर हराएको समाचार बोल्नेछ। बिहान स्थानीय एफएम रेडियोले म फेरि सम्झन्छु यो प्रहरी दाईको रातभरि बज्ने सिटीले कुन बिहान लिएर आउँछ भोलि। यो प्रहरी दाईको रातभरि बज्ने सिटीले कुन बिहान लिएर आउँछ।